फलो गरे ए हो?
हजुरको त्यो पल्सर थियो है, त्यो ब्लू कलरको।
अँ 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 एक हुइली।
एक
ल मेरो एक हुइली हेर्ने, ल अगाडि बसेर हेर जाऊ। अब मेरो हुइली अब कहाँ जान्छ र हुइली हेर्ने यिनीहरू। त्यहाँदेखि ट्राई गरौँ न त एकपालि भाइहरूको लागि।
हाई ए आ आ आ
ए ए
सबै आए बिहेमा रमाउँदै म रुँदैछु।
अनि भाउजूले के भन्नुभयो, रेस्पोन्स कस्तो थियो?
यसो अब उता काकीले देख्नु भएछ, काकीले फरवर्ड गर्नुभएछ उता।
ए राजन दाई ल माइला गए। ओ राजन दाई, हेर त बुढो पैसा कमाएको त हेर्न पनि छोड्यो त, गए है। ल मजा गरेर बाई सानो, ल यहाँ डिसान देऊ ल एकपालि। ल ए दाँत त आएछ तिम्रो त, यता आउनु यता आऊ एकपालि। ल बाई बाई। सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु गाइज। अहिले चाहिँ बेलुकाको 5 बजिसकेको छ। घरमा बस्न लास्टै झ्याउ लगाइरहेको थियो, अनि म चाहिँ बाइक धुन आउँछु भनेर बाइक लास्टै फोहोर भएको थियो। मनोकामना गएर आएदेखि बाइक नै चलाएको नै थिएन, अनि बाइक धुन पऱ्यो भनेर छ्याक्क बाइक पनि मैले आफैले गाइज आफैले कसरी धोएँ भनेर एकपालि त्यतातिर जाऊँ है त। बाइक छ्याक्क भइसकेको छ, छ्याक्क बाइक चढ्नको फेरि मजै छुट्टै छ। लाइफ लाइफ है लाइफ। सोचेको जस्तो चाहिँ केही पनि नहुँदो रहेछ। जस मेरो लाइफमा चाहिँ हुन्छ नि त, मैले सोचेको भन्दा धेरै कुराहरू मेरो लाइफमा राम्रो कुराहरू भइरहेको छ, धेरै राम्रो कुराहरू भइरहेको छ। तर कति कुराहरू सोचे अनुसारको चाहिँ कति कुराहरू चाहिँ होइन होइन हो होइन सिजन दाई मजाक गरेको। को हो र सिजन दाई?
खोल्नु त एकपल्ट, खोल्नु त, खोल्नु न एकपल्ट।
होइन कि सिजन दाई कि को हो र सिजन दाई भनेको?
होइन
कहाँको हो त्यो सिजन भनेको भन न, को हो र कहाँको हो?
मदन दाईलाई चिन्नु भयो?
कसलाई?
मदन।
मदन? को मदन?
अनि ऊ सुशील दाईलाई चिन्नु भयो?
सिजन दाई नै होइन त, म कसरी चिन्ने त अनि?
भक्कु दाईलाई चिन्नु भयो?
बिग फ्यान नचिनिकन बिग फ्यान के छ त नि?
ठिक छ।
ठिक छ? चिन्छौ के? कसरी चिन्यौ त नि मलाई? कहाँबाट चिन्यौ ल भन त? होइन होइन, मलाई कसरी योभन्दा अगाडि कसरी चिन्यौ?
योभन्दा अगाडि ब्लग
कसरी?
हजुरको टिकटकमा पनि फलो गरेको मैले।
ए हो, फलो गरे ए हो?
हजुरको त्यो पल्सर थियो है, त्यो ब्लू कलरको।
अँ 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 मनपर्छ तिमीलाई त्यो बाइक कि मन पर्दैन?
लभली लभली जखड भन्नु
लभली जक कसले भन्ने जखड?
हजुरले। लभली भक्कु लभली भन्नु न एकपालि। भक्कु लभली भन्नु।
भग्गु लभली। होइन म उतै हिँडेको, तिमीलाई रोक्दिनँ।
एक
एक हुइली। ल मेरो एक हुइली हेर्ने, ल अगाडि बसेर हेर जाऊ। अब मेरो हुइली अब कहाँ जान्छ र हुइली हेर्ने यिनीहरू। त्यहाँदेखि ट्राई गरौँ न त एकपालि भाइहरूको लागि। गएँ। खुसी लाग्छ होइन? लभली लभली भन्नु नि त भन्दा अरे भाइले। अनि सोचे जस्तो चाहिँ हुन्छ नि त, धेरै लाइफमा नसोचेको नै कुराहरू नै भयो। अनि अहिलेको टाइमिङ चाहिँ म चाहेर पनि यस्तो टाइमिङमा छु कि गाइज, यो कसरी एक्सप्लेन गरौँ यो कुरालाई, धेरै भनेर पनि अर्थ छैन, अहिलेको लागि केही अर्थ पनि छैन। र अहिले चाहिँ म हुन्छ नि त, धेरै कुराहरू मैले चाहेर पनि मैले गर्न नसक्ने अवस्थामा अहिले म छु भन्नै पर्दाखेरि चाहिँ अहिले म चाहेर पनि आफ्नो मनले चाहँदा चाहँदै पनि म अहिलेको लागि चाहिँ म एकदम हुन्छ नि त त्यो अर्कै फेजमा छु। यसलाई एक्सप्लेन गर्न पनि मैले सकिरहेको नै छैन कि गाइज, हुन्छ नि त एउटा लाइफमा मेरो चाहिँ अहिले एकदमै यो एकदम नै अर्कै फेजमा छु म। अब मलाई आज यो कुरा भन्न पनि मन थिएन, तर धेरै कुराहरू बितिरहेको छ अहिले मेरो लाइफमा। अहिलेको टाइममा चाहिँ म आफ्नो तरिकाले बेस्ट दिने म प्रयास चाहिँ म हजुर गएँ, म आफ्नो तरिकाले चाहिँ म आफ्नो बेस्ट दिने चाहिँ म सधैँ प्रयास गर्ने नै छु गाइज। तर केही कुराहरूले गर्दाखेरि अहिलेको लागि यस्तै चलिरहेको छ र त्यही हो, अब छोडिदिउँ यो कुरा, अब जे हुन्छ राम्रोको लागि हुन्छ भनेर नै सोचेर नै म अगाडि बढिरहेको छु। अब भोलिको दिनमा कस्तो के हुन्छ के कस्तो हुन्छ मलाई केही पनि थाहा छैन, तर अहिलेको टाइमलाई चाहिँ यस्तै नै छ गाइज, यस्तै नै छ। र अहिले चाहिँ म जाँदैछु पूजन दाईलाई भेट्न, दाईसँग भेट्ने काम छ। अनि एकदम अब हाँसौँ के सेन्टी हुने है, अब जसरी नि त्यो फेज पार गर्नै छ, त्यो हाँसेर गरे पनि दुःख गरेर गरे पनि त्यो फेज पार नै गर्ने हो नि त। त्यही भएर म हाँसी हाँसी नै गर्छु। केही समयपछि सबै थोक राम्रो होला भनेर नै म अगाडि बढिरहेको छु। एउटा छोरा मान्छे भइसकेपछि एउटा हिम्मत हार्न हुन्न। अनि यो कुरामा चाहिँ म मेरो फ्यामिलीलाई पनि जोड्न चाहन्छु। मेरो फ्यामिली, मैले चाहिँ कस्तो सोच्थेँ भन्दा अब पहिला सानो सानो हुँदाखेरि चाहिँ अब हुन्छ नि त अलि बालापनमा हुँदाखेरि चाहिँ फ्यामिलीले के कराएको होला, मलाई के कुराले कराएको होला, किन कराएको होला, मैले सब थाहा त, मैले सब बुझ्छु त, मैले यस्तो गर्ने सोचिरहेको छु भनेर मैले भन्थेँ। अनि तर अहिले आएर सोच्दाखेरि चाहिँ फ्यामिलीले मेरो लागि धेरै टाइम वेटिङ गरेको हो, धेरै समय परिवारले मेरो लागि भनेर छोडिदिनु भएको हो। त्यसको लागि म कुनै शब्द नै छैन मेरो परिवारको लागि। मेरो मामु, मेरो बाबा अनि मेरो सबैजना अहिलेसम्म यो टाइमिङसम्म म जिरो लेभल, अघि भाइले पनि भनेको थियो नि त, यात्रा एउटा निलो पल्सर, मेरो बाइक, मेरो सब थोक, त्यसबाट मेरो यात्रा सुरु भएको थियो र अहिले म यहाँसम्म छु। सबै तपाईँहरूको माया साथ सपोर्टले गर्दाखेरि छु। एउटा जिरो लेभलदेखि यहाँसम्म यसलाई गर्नुपर्छ, यसले गर्छ, यसलाई गऱ्यो भने यसले भोलिको दिनमा गर्न सक्छ भनेर कति विश्वास गरेर मलाई सबै कुराहरूमा है, सबै कुराहरू एभाइलेबल गराइदिनु भयो। मलाई फाइनेन्सियल्लीदेखि लिएर है सबै कुराहरूमा साथ सपोर्ट मैले पाएँ, बाइकदेखि लिएर सबै कुराहरू हुन्छ नि त। सबैजनालाई मलाई जसले पनि अहिलेसम्म हेल्प गर्नुभएको छ सबैजनालाई एकदम एकदम हृदयदेखि नै म धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले मलाई यति पुस गर्नुभयो, धेरै ठुलो कुरा हो यो मेरो लागि है। हुन्छ नि त, एउटा आँट विश्वास यसले गर्छ भनेर यो टाइमिङसम्म साथ दिनुभयो, त्यसको लागि सबैजनालाई thank you so much. र भविष्यमा जसरी भए पनि एउटा राम्रो गर्नेछु भन्ने एउटा विश्वास बोकेर हिँडिरहेको छु। गर्छु पनि होला, सायद गर्दिनँ पनि होला, अब लाइफको कुरा हो, जे पनि हुनसक्छ, अब थाहा पनि हुँदैन। अब सोचे जस्तो अब लाइफमा सोचेको जस्तो लाइफ पनि छैन। र म जाँदैछु अहिले पूजन दाईलाई भेट्न, फेरि पनि भने दाईसँग मेरो काम छ। अनि दाई र हामी भएर अस्ति हामी यता सिर्सीकोट मैदान अकला राम्चे डाँडा राइड गएको थियौँ नि त, अनि दाईको एकदम भाइरल भएको थियो, ए सबै आए बिहेमा रमाउँदै म बसेको छु ला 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 भन्ने गीत। अनि दाईलाई पनि त्यो बारेमा पनि यसो के भन्नुहुन्छ दाई, त्यसपछि एकदम दाईको मनमा धेरै कुरा छ यो बारेमा भनेर दाईले भन्दै हुनुहुन्थ्यो। दाईलाई सोध्नु पऱ्यो के कस्तो छ, एकदम यो रेस्पोन्स चाहिँ एकदम कडा गएको थियो कि गाइज, हुन्छ नि त। त्यो गीतले गर्दाखेरि दाईको एकदम धेरै कमेन्ट, धेरै सेयर, धेरै कुराहरू भइरहेको थियो। त्यही भएर त्यो बारेमा म दाईलाई एकपल्ट सोध्छु के भन्नुहुन्छ हाम्रो पुज्जु दाईले भनेर।
आइ ए आ आ आ
ए ए
सबै आए बिहेमा रमाउँदै मरुँदैछु फुरफुरो समाउँदै।
आउनु नि दाइ, यतै बसेरै कुरा गरौँ आज। अनि दाइ एकदम राइड चाहिँ कडै भएको अब, अनि त्यसपछि एकदम एकदम नै दाइको चाहिँ एकदम यो यसले गर्दाखेरि चाहिँ एकदम के कस्तो भयो त्यो गीतले गर्दा, थोरै भन्नु न दाइ।
अलि हुने जति सबै भइसक्यो।
भइसक्यो। रेस्पोन्स कस्तो कस्तो कता कताबाट के के आयो त्यो नि थोरै भनिदिइहाल्नु, अब अन्जानमा भइहाल्यो।
अलि होइन, अलि उता वालिङतिर गएको म त्यसरी, त्यही भएर हो, नत्र आउन अलि कडै आउँथ्यो। म धेरै मान्छेहरूसँग भेटेको छैन अहिले, जे होस् मलाई भेट्ने मान्छेले भनिरहेछ।
ए अनि जस कस्तो यो रमाइलो पार्ट हो नि दाइ होइन एकदम।
रमाइलो पार्ट हो नि, रमाइलो पार्ट।
फेरि गाइज यति मात्रै देखेर चाहिँ प्लिज दाइलाई चाहिँ त्यसरी जज चाहिँ नगर्नु होला भन्न चाहन्छु। दाइ चाहिँ एकदम हुन्छ नि त रमाइलो टाइमिङमा एकदम रमाइलो हुनुहुन्छ, कामको टाइमिङमा यत्रो क्याफे सर्लक्क एक्लै हेरेर बसिराख्नु भएको छ हाम्रो दाइले। सबै कुराहरू नयाँदेखि लिएर सबै कुराहरू अझै कति कुराहरू थपिराख्नु भएको छ। रमाइलो टाइमिङमा थोरै मान्छेबाट भुलचुक,
होइन र कहाँ भुल्चुको नि यो, रमाइलो हो नि, रमाइलोको बेला रमाइलो गर्ने हो, कहाँ त्यो भुल्चुक हुन्न त्यो।
ए भुलचुक होइन। अनि भाउजूले के भन्नुभयो, रेस्पोन्स कस्तो थियो?
यसो अब उता काकीले देख्नुभएछ, काकीले फरवर्ड गर्नुभएछ, उता कुसुम दिदीले पनि देख्नुभएछ, हस्पिटलमा गएर भन्नुभएछ,
ए अ अ अ
अनि मलाई आएर भनिन्
अब ससुराली जाँदा रियाक्सन कस्तो हुने दादाको फेरि?
होइन त्यस्तै खासै केही त छैन भयो।
दाइले हिजो ढाडिदिनु गाइस, हिजो दाइसँग एकपालि भेट भयो थियो, अब ससुराली जाँदैछु यार कस्तो हुने रेस्पोन्स भन्दै हुनुहुन्थ्यो। तर सबै रमाइलो हो, अब लाइफमा केही न केही रमाइलो कुराहरू त चाहियो नि होइन दाइ?
हो,
त्यही भएर हो, त्यही कुराहरू भएको। अनि अरू के छ नयाँ खबरहरू?
अरू नयाँ केही छैन, यहाँ भइरहेछ, अब हुँदै गर्छ। समय का पूर्ण इस्तेमाल, घन्टी का पुरा इस्तेमाल चाहिँ कोही इन्से सिके सिजन भाईसँग, म नि सिक्दैछु।
मसँग त होइन दाइ, मसँग भन्दा नि दाइसँग नि धेरै कुराहरू हाम्रो जस होइन राम्रो भइरहेको छ। जस एउटा अब बाइकिङको थ्रुबाट हामी भेटेर अहिले राम्रो रिलेसन चलिरहेको छ। दाइले हामीलाई धेरै सहयोग गर्नुभएको छ। दाइले हाम्रो यो टिममा चाहिँ सबैलाई नै एउटा न एउटा योगदान चाहिँ दाइको छ। त्यो कारणले गर्दाखेरि नै हाम्रो फ्यामिली अझै राम्रो भइरहेको छ, त्यही भन्न चाहन्छु म चाहिँ। अब त्यही हो।
त्यही हो।
अनि लेटेस्ट चाहिँ गाइज दाइको भ्लग आएको छ, युट्युबमा गएर म लिङ्क पनि डिस्क्रिप्सनमा राख्छु। दाइको भ्लग र भ्लग हेर्न चाहिँ नबिर्सिनु होला। धुँ धुँ चाहिँ दाइको कडै आएको छ। हामी उता सिर्सीकोट गएकोदेखि लिएर पहिलाको भ्लगहरू पनि तपाईँहरूले दाइको हेर्न सक्नुहुन्छ। अब कस्तो हुन्छ अन्त सबै कुराहरू सम्हालेर हिँड्न नि गाह्रो छ नि त दाइ, किन एक्टिभ हुनुहुन्न थोरै भनिदिनु न हजुरले आफैले दाइ।
ए अँ यार, होइन
लाउनु त दाइ हजुरले मेरै भ्लगको थ्रुबाट भन्नु नि दाइ, हजुरले आफैले भन्नु न।
म चाहिँ किन त्यस्तो अहिले छैन भन्दाखेरि चाहिँ म यहाँ काममा बिजी छु, अनि मैले धेरै भ्लगहरू त गराएको हो, मैले एडिट गर्ने टाइम नपाएको हो क्या। अनि यो भ्लग पनि मैले एडिट गर्ने टाइम पाएको छुइनँ, अनि सिजन भाइले भ्लग एडिट गरिदिएको, त्यही भएर मैले आज हाल्छु होला, नत्र चाहिँ मैले भ्लग चाहिँ लगभग आजभन्दा सबैलाई टाइम टाइम मिलाएर हालिदिन्थेँ होला, नत्र यो तातो तातो यसो फालिहालौँ भाइ गरिदियो भनेर भाइले पनि हुन्छ भनेर गरिदिएछन्।
होइन
अब अरू भ्लग चाहिँ बिस्तारै बिस्तारै आउँछ, त्यति भन्न चाहन्छु।
अनि कस्तो भन्दा अब म त अब जे भयो भने फाल्टु छु नि त, फाल्टु मान्छे हो नि त म त। अब दाइले त अब धेरै कुराहरू सम्हालेर हिँड्न परिरहेको छ। अनि टाइमिङ पनि यसको लागि हेर्दाखेरि जति नै सजिलो छ त्यति नै गाह्रो पनि छ गाइज।
गाह्रो छ।
यसको लागि हिँड्न क्यार्न भन्दाखेरि पनि टाइम चाहिँ अलिक बढी दिनपर्छ, कन्सन्ट्रेट हुनपर्छ यो कुरालाई। त्यही भएर अलि दाइको अब सबै कामहरूले गर्दाखेरि दिन नभ्याउनु भएको, तर आउँदैछ कडा,
धुँ धुँ धुँ।
अब धुधु धेरै आउँदैछ, त्यही
अनि त्यसपछि फेरि अब फेरि दिनहरू आइसके, आइतबार ग्यारेज, सोमबार ग्यारेज, मङ्गलबार ग्यारेज, ग्यारेजै ग्यारेज।
अनि लेटेस्ट अपडेट चाहिँ पूजन दाइको बाइक ग्यारेज गइसक्यो गाइज।
गइसक्यो, आज छोडेर आएको।
यहाँ छैन अहिले हाम्रो दाइको बाइक, फेरि बनाएको बनाइ बनाएको बनाइ बनाएको बनाइ बनाएको बनाइ बनाएको बनाइ हो। ल त्यही नै यो कुरा। अब
अनि यसो कोही हुनुहुन्छ भने यसो 19 मोडलको एनसी बाइक विथ अपग्रेडेड सबै किन्न इच्छुक हुनुहुन्छ भने यसो सम्झनु होला। म एकछिनको लागि ब्रेक लिन चाहेको हो, त्यही भएर बेच्न खोजेको हो। अनि त्यसपछि म अर्को कुनै बाइकमा आउँछु, छिटै आउँछु।
होइन फेरि यस्तो है गाइज, फेरि अब ब्रेक त ब्रेक, फेरि ब्रेकै ब्रेक होला र फेरि तनाव होला, हुन्न है दाइ।
यस्तो ब्रेक त हुन्न, अलि गोप्य नै राखौँ, अलि गोप्य नै राखौँ, फेरि घरकोले पनि भ्लग हेर्छ।
हजुरले ब्रेक लिनु हो भने त कहाँ।
ल त्यही नै हो। तपाईँहरूलाई बाइक पनि यदि चाहिन्छ भने दाइले पहिल्यैदेखि नै बेच्न खोजिराख्नु भएको बिहाभन्दा अगाडि नै, र बिहापछि पनि दाइले खोज्नु भएको छ बेच्न भनेपछि केही न केही कुरा छ।
छ छ छ
तपाईँहरूले लिङ्क पनि म डिस्क्रिप्सनमा राख्छु, पर्सनल्ली मलाई पनि म्यासेज गरेर सोध्न सक्नुहुन्छ, त्यस मिलाएरै दिनुहुन्छ होला नि।
हजुर मिलाएरै दिन्छु। अनि एउटा हेलमेट पनि दिन्छु मैले।
ए
दिँदा दिँदा एकदम राम्रो मूल्य नै हाल्नु भयो भने त फेरि छोड्दिनँ नि मैले पनि त्यस्तो कसर गर्न त।
फेरि हाम्रो बाइक फेरि कस्तो पनि हो भन्दा गाइज, हामीले अब ग्यारेज ग्यारेज भनिन्छ नि त, हामी फेरि अब चलाउन पनि त्यस्तै चलाइन्छ अनि एउटा पनि प्रब्लम नहोस् भनेर सानो कुरालाई गर्दाखेरि पनि हामी वर्कसप जाने कारण, ग्यारेजमा बस्ने कारण चाहिँ त्यो हो, अरू चाहिँ अन्यथा केही होइन। अनि हाम्रो साथीभाइ दाजुभाइ जति सबै अब हामी वर्कसपमै भेटिन्छ नि त, त्यो भएको कारणले गर्दा त्यो हो। फेरि बनाएको बनाइ बनाएको बनाइ भन्दा नि एउटा नि कसुर नछोडिकन बाइक सप्प बनाऊँ भन्ने कुरा हो।
हो।